हामीले जति छटपटाउनुस्, जति जे गर्न चाहनुस्, तर यदि समयले चाहेको छैन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसकारण धैर्य गर्नुस् र मेहनत गर्नुस्। जुन दिन समय हुन्छन् त्यो दिन सबै थोक हाम्रो आफ्नै हुनेछन् है। दिएको चित्रमा, यो चित्रमा है, एबी प्यारलेल के दिएको छन् डिसी, बीएफ प्यारलेल सीएफ र एफई प्यारलेल एजी प्यारलेल बीसी भए प्रमाणित गर्नुहोस्। सच बीसीईएफ बराबर सच एबीसीडी प्लस सच एडीईएफ को के हुन्छन्? बराबर हुन्छन् भन्ने के गर्नु छन्? प्रमाणित गर्नु छन्। त यसलाई यसरी लेख्नुहोस्, थाहा दिएकोमा यो कुरो यहाँनिर राइट गर्नुहोस्। AB parallel DC, BF parallel CF, F parallel AG parallel यो के छन्? बीसी छन् भने प्रमाणित गर्नुपर्ने छन्। सच बीसीईएफ को क्षेत्रफल बराबर सच एबीसीडी प्लस सच एडीईएफ को क्षेत्रफलसँग के हुन्छन्? बराबर हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छन्। त्यसको लागि कन्सेप्ट बुझ्नुहोस्, यसलाई गर्ने कसरी, हामी पछाडि सिकेकै होला है कि एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। यो कन्सेप्ट युज गर्नुहोस्, त्यसपछि सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। त यसबाट, यो चित्रबाट के गर्नु छन्? बुझ्नु छन् है। यदि हामीले यो बीसी बेस लियो भने, कुन बेस? बीसी। त एउटा यो सच एबीसीडी, अर्को सच बीसीजीएच जुन हुन्छ नि दुवै के हुन्छन्? बराबर हुन्छन्। यानि बीसी आधारमा बनेका यो सच र यो सचको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। त्यसलाई यसरी लेख्नुहोस् है, हिरोको जस्तो है, हामीले दुःख दर्द पीडा नमानिकन है, सच एबीसीडी, एबीसीडी को क्षेत्रफल बराबर सच बीसीजीएच को क्षेत्रफल, बीसीजीएच को क्षेत्रफल। आधार कुन? बीसी है, यानि एउटै आधार बीसी, आधार बीसी र उही समानान्तर रेखा, त उही समानान्तर रेखाको मतलब एजी प्यारलेल के बुझ्ने? बीसी, अथवा बीसी प्यारलेल के बुझ्नुहोस्? एजी बुझ्नुहोस् है। एजी प्यारलेल बीसी को बीचमा बनेका सतहको क्षेत्रफल बराबर हुन्छन् है। पोइन्ट नम्बर सेकेन्डमा आउनुहोस्। अब यतातिर फर्कनुहोस्, यो बेस छ भने यो बेसमा आउनुहोस् त। यो बेसमा लियो भने यो सच र यो सच, यो दुईटीको क्षेत्रफल के हुन्छ? यहाँनिर हेर्नुहोस् त, एउटा यो इएफ, यो जीएच, अर्को कुन? एएफईडी, दुवैको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। कुन बेसमा? इएफ बेसमा है। यसलाई यसरी लेख्नुहोस् है, सच इएफएडी चाहिँ एडिइएफ, जसरी लेख्नुहोस् केही फरक पर्दैन है, तर सच हुनु पर्यो है। एडिइएफ को क्षेत्रफल बराबर सच। अब यहाँ आउनुहोस् है, इएफजी त्यसपछि कति यहाँ छ है, इएफजीएच को क्षेत्रफल। दर्द पीडा नमानिकन कुन बेसमा हो? इएफ बेसमा है। त्यहाँनिर लेख्नुहोस् आधार इएफ र उही समानान्तर रेखाको मतलब इएफ प्यारलल के बुझ्नु होला? एजी बुझ्नु होला है। इएफ प्यारलल एजी को बीचमा बनेका सतहको क्षेत्रफल बराबर हुन्छन् है। अब यति गरिसकेपछि अगाडि के गर्ने? केही दुख, केही दर्द, केही पीडा छ भने भिडियोलाई लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् है। र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् र सिक्नुहोस्। राम्रो अङ्क ल्याएर के गर्न सक्छौँ हामी? पास गर्न सक्छौँ है। अब हेर्नुहोस् है, यहाँनिर यो बिसिइएफ यसकै बराबर निकाल्नु छन् बिसिइएफ। त यो बिसिएफ मा एउटा सच यो छ र अर्को सच यो छ, यो दुईटाको सम जुन हुन्छ नि होल के को बराबर? बिसिइएफ को। यसमा लजिक यही हो है, यानि सच बिसिइएफ बराबर, BCEF बराबर सच एस, यानि यो सच र यो सच दुईटा एड गरिदियो भने होल यो BCEF को के हुन्छन्? बराबर हुन्छन् है। त्यहाँनिर लेख्नु सच BCGH, BCGH plus such EFGH, EFGH। यसको कारण के दिने? यसलाई भनिन्छन् होल पार्ट एक्जिम, सिङ्गो टुक्रे तथ्य अनुसार है, सिङ्गो टुक्रे तथ्य अनुसार है। अब चित्रलाई छोडेर यतातिर के गर्नुहोस्, ध्यान दिनुहोस्। हामीहरूलाई निकाल्नु छन् सच BCF बराबर ABCD, यानि BCGH। त BCGH को मान यहाँनिर ल्याएर राख्नुहोस्, EFGH को मान यहाँनिर ल्याएर राखिदिनुहोस्। यसको बराबर हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। यानि तथ्य 1 2 को मान तथ्य केमा राख्दा? 3 मा, अथवा तथ्य 1 2 र यो 3 बाट क्यालकुलेसन गर्यो भने तथ्य हामी कति निकाल्न सक्छौँ? 4 निकाल्न सक्छौँ। त हिरोको जस्तो यसरी लेख्नुहोस् है, किनभने हामी कलयुगको हिरो हो है, काम नलाग्ने जिरो है। सच BCEF बराबर यहाँनिर यो सच BCGH को क्षेत्रफल यहाँनिर हेर्नुहोस् त के दिएको छ ABCD plus EFGH को मान यहाँनिर ल्याएर राखिदिनुहोस्। यो सच कति? ADEF है, ADEF है। कारण के दिनुहोस्? तथ्य 1 2 र यो कतिबाट? 3बाट, अथवा तथ्य 1 र 2 को मान तथ्य कतिमा राख्दा? 3 मा राख्दा। यसरी पनि लेखे हुन्छन्, होइन भने यसलाई यसरी लेख्नुहोस्, तथ्य 1 2 र 3 बाट। हेर्नुहोस् कति सजिलै हामी के गरेँ यसलाई क्यालकुलेसन गरेँ है। कन्सेप्ट क्लियर भयो भने हामी सिम्पलै यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ। दुख दर्द नमान्नुहोस्, पीडा नमान्नुहोस्, अलि मेहनत गर्नुहोस्, हामी धेरै राम्रो बन्न सक्छौँ। बिस्तारै बिस्तारै के गर्नु सिक्नुहोस् है, हतार गरेर होइन है। र यस्ता किसिमका जुन प्रश्नहरू जुन हुन्छ नि त्यो प्रश्नलाई बुझ्न के गर्नु होला, प्रयास गर्नु होला। त्यसपछि हामी सजिलै के गर्न सक्छौँ, बनाउन सक्छौँ है। दिएको चित्रमा QR parallel TS, QT parallel RP र RS parallel QP भए प्रमाणित गर्नुहोस् एरिया अफ ट्रायंगल PQT बराबर एरिया अफ ट्रायंगल PRS। यहाँनिर गिभन द्याटमा लेख्नुहोस्, यो QR केसँग प्यारलल रहेको छन्? TS सँग। QT केसँग प्यारलल छन्? RP सँग। र RS केसँग प्यारलल छन्? QP सँग प्यारलल छ भने प्रमाणित गर्नुपर्ने छन् कि त्रिभुज PQT को क्षेत्रफल बराबर त्रिभुज PRS को क्षेत्रफल हुन्छन् भने के गर्छन्? प्रमाणित गर्न्छन्। त्यसको कन्सेप्ट बुझ्नुहोस्। यसमा दुईटा कन्सेप्ट हामीले युज गर्नुपर्छ। एउटै बेसमा बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छन् र त्यही बेसमा बनेका छन् भने त्रिभुजको क्षेत्रफल सतहको क्षेत्रफलको कति हुन्छन्? आदि। यो दुईटा कन्सेप्ट हामीले बुझ्यो भने हामी सिम्पली यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ। त्यहाँनिर हेर्नुहोस् है, यदि यो QR base लियो भने, कुन बेस? QR base लियो भने यहाँनिर हेर्नुहोस् त, यो QRTV, त्यसपछि अर्को QR V, त्यसपछि यो कति? एस। यानि यो प्यारलेलोग्राम, त्यसपछि यो प्यारलेलोग्राम दुवैको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। यसरी लेख्नुहोस् पहिला है। यानि सच QR TV को क्षेत्रफल बराबर सच QR SU को क्षेत्रफल। यसको कुन आधार हो? एउटै आधार, एउटै आधार QR। उही समानान्तर रेखा भनेको छ नि त। QR parallel यहाँनिर के लेख्नुहोस्? TS लेख्नुहोस् है। QR parallel TS को बीचमा बनेका सचको क्षेत्रफल बराबर है। यहाँनिर हेर्नुहोस्, यहाँनिर निकाल्नु छन् त्रिभुज PQT को क्षेत्रफल। यहाँ हेर्नुहोस् त, यो PQT को क्षेत्रफल। त यहाँ हेर्नुहोस् त, यो QRVT र यो दुईटीको यो बेस, अब यो QT बेसमा हेर्छु भने यो कन्डिसनमा त्रिभुजको क्षेत्रफल जुन हुन्छ नि, यो सतहको क्षेत्रफलको कति हुन्छ?
आधी हुन्छ। त्रिभुजको क्षेत्रफल जुन हुन्छ नि यो सचको क्षेत्रफलको कति हुन्छन्? आधी हुन्छन् है। यसलाई यसरी लेख्नुहोस् है, त्रिभुज PQT को क्षेत्रफल बराबर सच 1/2 सच कसको? QR त्यसपछि TB को क्षेत्रफल है, QRTB को क्षेत्रफल। कारण यसको के दिने? एउटै आधार यसमा कुन बुझ्ने? QT लाई बुझ्नुहोस् है। आधार यसलाई यसरी लेख्नुहोस्, आधार QT र उही समानान्तर रेखा, उही समानान्तर रेखाको मतलब हामी यहाँनिर के बुझ्छौँ? QT parallel यहाँनिर के बुझ्ने? PR बुझ्नु होला है। QT parallel PR को बीचमा बनेका त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ है। दरतिर नमान्नुहोस्, अगाडि बढ्नुहोस्। मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब गर्नुहोस्। त्यसै गरी यहाँनिर हेर्नुहोस्, आरएस बेस लियो भने यहाँनिर हेर्नुहोस्, यो सच हो त आरएस बेसमा बनेका यो ट्रायंगल PRS को क्षेत्रफल जुन हुन्छ नि यो QRSV यानि यो सचको क्षेत्रफलको कति हुन्छ? आधी हुन्छ। त्यसलाई यसरी लेख्नुहोस्, ट्रायंगल PRS को क्षेत्रफल बराबर 1/2 सच QRSU, QRSU को क्षेत्रफल। सेम कारण तर यसको बेस फरक छ नै। यहाँनिर लेख्नुहोस् आधार QS र उही समानान्तर रेखा। उही समानान्तरको मतलब यहाँनिर के बुझ्ने? PQ जुन छ नि यो केसँग प्यारलेल छ? RS सँग प्यारलेल छन् है। PQ parallel SR को बीचमा बनेका त्रिभुजको क्षेत्रफल सच, यसलाई सच बुझ्नु होला है, सचको क्षेत्रफलको आधा हुन्छ। हेर्नुहोस् कति सजिलो छ है। अब यहाँबाट के गर्ने है, एउटै यसको कन्सेप्ट छ। अब यो मान के गर्नुहोस्, यो मान र यो मान दुईटी मान लगेर यो तथ्य कतिमा राखिदिनुहोस्? एकमा राखिदिनुहोस्। 1/2 सच QRTV, त्यसपछि 1/2 सच QRS को यानि तथ्य 2 र 3 को मान तथ्य कतिमा राखिदिनु होला? 4 मा। यहाँबाट निस्केको एरिया अफ ट्रायंगल PQT बराबर एरिया अफ ट्रायंगल यो कति? PRS। यसलाई यसरी लेख्नुहोस् है, ट्रायंगल PQT को क्षेत्रफल बराबर ट्रायंगल PRS को क्षेत्रफल। कारण दिनुहोस्, तथ्य 2 र 3 को मान तथ्य कतिमा राख्दा? एकमा राख्दा है। तथ्य 2 र 3 को मान तथ्य एकमा राख्दा है। यही क्यालकुलेसन गर्नु थियो। हेर्नुहोस् कति सिम्पल रहेको छ, ह्यान्ड्स प्रुफ। यो एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ है। यसलाई के गर्नुहोस्, दुई चारचोटि प्र्याक्टिस गर्नुहोस् है। त्यसपछि सिम्पल यसलाई के गर्न सकिन्छ, बनाउन सकिन्छ है। हतारमा होइन, बिस्तारै हामीले कुनै कार्य के गर्नुहोस्, सुरुवात गर्नुहोस्, त्यसपछि आफै हामी के गर्न सक्छौँ, त्यसमा गति प्राप्त गर्न सक्छौँ है। धैर्य यस्तो तरिकाले गर्नुहोस् जसले हामीमाथि अत्याचार गरेको छ नि त्यसको अत्याचार आफै समाप्त भएर के गर्छन्, जान्छन् र जुन ठाउँमा हामी बसेका हुन्छौँ त्यही ठाउँबाट हामी फेरि के गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। त्यसकारण अलिकति धैर्य गर्नुहोस्, त्यसको परिणाम धेरै बेटर आउनेछन् है। पञ्चभुज पेन्टा PENTA, NT को मध्यबिन्दु यम हो, यो मध्यबिन्दु यम छन् है। यो मध्यबिन्दु के दिएको छन्? यम दिएको छ है। जब यो मध्यबिन्दु हुन्छ भने यसलाई कति बराबर भागमा विभाजन गर्छन्? दुई बराबर भागमा है। EN parallel PM parallel AT भए प्रमाणित गर्नुहोस् NPT को क्षेत्रफल बराबर पञ्चभुज PEM को क्षेत्रफल हुन्छ। त यहाँनिर गिभन द्याटमा लेख्नुहोस् है, NT को मध्यबिन्दु के छ? यम छ। जहाँ EN parallel PM parallel यो के दिएको छ? AT दिएको छ भने प्रमाणित गर्नु छ ट्रायंगल NPT को क्षेत्रफल बराबर पञ्चभुज PE व्यक्तिको परीक्षा त्यो बेला सुरु हुन्छन् जुन बेला उसलाई आफत परेको हुन्छन् है, दुःख परेको हुन्छ। त्यसभित्र कति सहनशीलता छन्, त्यो सहनशीलतालाई यदि हामीले सहन गर्न सक्षम भयो भने हामी आउने दिन धेरै राम्रो बन्न सक्छौँ है। पञ्चभुज PENTA, NT को मध्यबिन्दु के छन्? यम छ र EN parallel PM parallel AT भए प्रमाणित गर्नुहोस्। एरिया अफ ट्रायंगल NPT बराबर एरिया अफ क्वाड्रिलेटरल PEM को अनि यो क्षेत्रफल हुन्छन् भने के गर्न्छन्? प्रमाणित गर्नुहुन्छ। त्यहाँनिर गिभन that लेख्नुहोस् है। एनटी को मध्यबिन्दु के हो? यम छ भने यहाँनिर गिभन that दिएको छन् EN parallel PM parallel यो के दिएको छन्? एटी दिएको छ भने प्रमाणित गर्नु छन्। त्रिभुज एनपीटी को क्षेत्रफल बराबर चतुर्भुज PEM को क्षेत्रफल हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छन्। अब यहाँनिर हेर्नुहोस् है, यसलाई गर्ने कसरी त यसको कन्सेप्ट यहाँनिर बुझ्नुहोस्। एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। यो कन्सेप्ट युज गर्नुहोस्, हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ। त यहाँनिर हेर्नुहोस् त, यो पीएम बेसमा, कुन बेसमा? पीएम बेसमा यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर हुन्छन् है। त यसलाई यसरी लेख्नुहोस् है, ट्रायंगल PMN PMN को क्षेत्रफल बराबर ट्रायंगल PEM को क्षेत्रफल, PEM को क्षेत्रफल। यसको आधार कुन हो? PM। आधारमा बनेको त्रिभुजहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त्यहाँनिर लेख्नुहोस् त एउटै आधार PM र उही समानान्तर रेखा, उही समानान्तर रेखाको मतलब PM parallel यो के? EN है। PM parallel EN को बीचमा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छन् है। पोइन्ट नम्बर सेकेन्डमा आउनुहोस्। यहाँ पनि हेर्नुहोस् है, यही पीएम बेस छ भने यो ट्रायंगल र यो ट्रायंगलको क्षेत्रफल के हुन्छ? बराबर हुन्छन् है। यसलाई यसरी लेख्नुहोस् है, ट्रायंगल PMT, triangle PMT को क्षेत्रफल बराबर ट्रायंगल PMA को क्षेत्रफल, कारण दिनुहोस्, यसको आधार फेरि के छन्? AM छन् है। यहाँ लेख्नुहोस् आधार AM को मतलब PM, यो PM र उही समानान्तर रेखाको मतलब यो के? PM parallel AT है। PM parallel AT को बीचमा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छन् है। पोइन्ट नम्बर थर्ड, यहाँनिर क्यालकुलेसन गर्नु छन् एनपीटी, यसको मतलब आधी त्रिभुज यो र आधी त्रिभुज यो जोड दियो भने के को बराबर हुन्छ? एनपीटी को बराबर। यो त्रिभुज र यो त्रिभुज जोड दियो भने यो कसको बराबर? चतुर्भुज PEMA को बराबर। यसको अर्थ यहाँनिर के बुझ्ने? तथ्य 1 र 2 लाई के गर्नुहोस्? जोडिदिनुहोस्। तथ्य 1 र 2 लाई के गर्ने? जोड्ने है। यहाँ लेख्नुहोस् ट्रायंगल PMN plus triangle यो कति? PMT बराबर यो triangle PEM plus triangle PMA। यसको कारण दिनुहोस्, तथ्य 1 र 2 लाई के गर्दा? जोड्दा है। तथ्य 1 र 2 लाई जोड्दा है। 4 नम्बर यो यहाँ हेर्नुहोस्, यो PMN त्यसपछि PMT, आधी यो आधी यो जोडिदियो भने होल के को बराबर? PNT को बराबर है। यहाँ लेख्नुहोस् त्रिभुज PNT को क्षेत्रफल बराबर। त्यस पछाडि यहाँनिर हेर्नुहोस्, यो ट्रायंगल र यो ट्रायंगल जोडिदियो भने चतुर्भुज PEMA को बराबर है। चतुर्भुज PEMA को क्षेत्रफल है। कारण दिनुस्। तथ्य कतिबाट? 3बाट है। तथ्य 3बाट है। यही क्यालकुलेसन थियो र प्रमाणित गर्नु थियो है। यहाँनिर लेख्नुहोस् हेन्स प्रुभ्ड है। हेर्नुहोस्, बुझाइ हो, बुझ्नुहोस्, सिक्नुहोस् र प्र्याक्टिस अलिकति गर्नुहोस्, हामी धेरै राम्रो गर्न सक्छौँ है। जीवनमा जस्तो सुकै परिस्थिति आए पनि हामीले आत्तिनु पर्दैन है। यहाँ झुन्ड जुन हुन्छ नि त्यो धेरै खतरनाकहरूको झुन्ड हुन्छन्। हामी इमान्दारीको बाटोमा हिँड्यो भने नि हामीले एक्लै हिँड्नुपर्छ र सङ्घर्ष पनि गर्नुपर्छ। त्यसकारण त्यो झुन्डले जति दुःख दिए पनि त्यो दुःखबाट नातिनुहोस्। त्योभन्दा एक दिन हामी पक्कै अगाडि बढ्नेछौँ भने आफूभित्र विश्वास राख्नुहोस् र मेहनत गर्नुहोस्। दिएको चित्रमा डिसी को कुनै बिन्दु एम हो र सच एबिसिडी र एई को मध्यबिन्दु एम तथा एम बराबर एमई भए प्रमाणित गर्नुहोस् त्रिभुज एबी को क्षेत्रफल बराबर सच एबिसिडी को क्षेत्रफल हुन्छ। यहाँनिर गिभन that थाहा दिएकोमा लेख्नु, डिसी को कुनै बिन्दु एम छ भने यो सच एबिसिडी र एई को मध्यबिन्दु के छन्? एम छन्, जहाँ एम बराबर यो कति हुन्छन्? एमई हुन्छन्। प्रमाणित गर्नु छन् त्रिभुज एबी को क्षेत्रफल बराबर सच एबिसिडी को क्षेत्रफल हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छन्। एउटा सिम्पल ट्रिक्स यहाँनिर के गर्नुहोस्, कन्स्ट्रक्सन यहाँनिर गरिदिनुहोस् है। बी र एम लाई के गर्नुहोस्? जोडिदिनुहोस् है। कुन लाइनमा जोड्ने? दिल टुटुवा लाइनमा है। यो दिल टुटुवा लाइन ब्रोकन लाइनमा एड गर्नु होला है। यहाँनिर लेख्नुहोस् बी र एम लाई जोडे है। त्यसपछि यसको कन्सेप्ट युज गर्नुहोस्। एउटै आधारमा समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छ? आधी हुन्छन्। यहाँनिर लेख्नुहोस् त यो ट्रायंगल एबीएम को क्षेत्रफल बराबर ट्रायंगल एबीएम को क्षेत्रफल बराबर 1/2 सचा एबीसीडी को क्षेत्रफल, एबीसीडी को क्षेत्रफल। कारण के दिनुहोस्? एउटै आधार एबी, एउटै आधार एबी र उही समानान्तर रेखा त एबी प्यारलल सिडी है, एबी प्यारलल सिडी भन्नुहोस् अथवा डिसी को बीचमा बनेको त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ है। पोइन्ट नम्बर यो सेकेन्डमा आउनुहोस्। हेर्नुहोस् यो त्रिभुज यहाँ हेर्नुहोस् त एबिई को यो मध्यिका हो। जब यो मध्यिका हुन्छ भने यो कन्डिसनमा यो दुवै त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ भने यसको मतलब यहाँनिर के बुझ्ने कि एबिएम को यो क्षेत्रफल जुन हुन्छ नि यो त्रिभुज एबी को क्षेत्रफलको कति हुन्छ? आधी हुन्छ है। यसलाई यसरी लेख्नुहोस्, ट्रायंगल एबिएम को क्षेत्रफल बराबर 1/2 त्रिभुज कुन? एबिई को क्षेत्रफल है। कारण के दिने? मध्यिका बीएम भएको है। अब आउनुहोस् यो दुईटीलाई के गर्नुहोस्, यो पनि ट्रायंगल एबिएम को क्षेत्रफल बराबर छ, यो पनि ट्रायंगल एबिएम को क्षेत्रफल बराबर छ भने दुवैले एक आपसमा हामी के गर्न सक्छौँ? बराबर लेख्न सक्छौँ। त्यसलाई यसरी लेख्नुहोस् 1/2 ट्रायंगल एबी को क्षेत्रफल बराबर 1/2 सच एबिसिडी को क्षेत्रफल है। यानि तथ्य 1 र 2 बाट अथवा बराबरी तथ्य अनुसार है। 1/2 1/2 के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। 4 नम्बरमा आउनुहोस् है। ट्रायंगल एबी को क्षेत्रफल बराबर सच एबिसिडी को क्षेत्रफल। तथ्य कतिबाट? 3बाट है। Hence proof. यो यसको यो कन्सेप्ट, यसलाई के गर्नुहोस्, यसरी बुझ्नुहोस् र बनाउनुहोस्। हामी सिम्पलै के गर्न सक्छौँ, बनाउन सक्छौँ, हतारमा होइन, बिस्तारै गर्नुहोस्।